दर्शकबिन, भारतको चण्डीगढबाट निकै नै दुःखदायी खबर प्राप्त भएको छ। अत्याधिक गर्मीको कारणले गर्दा असाम घर भई हाल हरियाणाको पञ्चकुला सेक्टर 12 मा रोजीरोटीको सिलसिलामा कमाउन आएका दिनेश राईको दुखद निधन भएको छ। उनी असामबाट चण्डीगढ आएको मात्र 3 दिन भएको थियो। 3 दिनको दिनमा अत्याधिक गर्मीको कारणले गर्दा उनी बेहोस हुन पुगे। उनी बेहोस भइसके पछाडि हस्पिटल लगियो, तर हस्पिटल लगेको आधा एक घण्टा भित्रमा उनको मृत्यु भयो। कति ठूलो सपना सजाएर आएका थिए होला दिनेश राई। आएको 3 दिन नपुग्दै उनको गर्मीको कारणले गर्दा मृत्यु भयो। हेर्नुहोस् त दर्शकबिन, कस्तो अचम्म र अनौठो घटना घटेको छ। किन हामी नेपालीहरूलाई मात्र यस्तो दुःखको दिन आइपर्छ? घरमा उनको 7 वर्षको छोरा, श्रीमती, बुढी आमा छन् र उनी आर्थिक अवस्थामा निकै नै कमजोर परिवारको हुन्। घर परिवारको खुसीको लागि धन कमाउन परदेश जान्छु भनेर भारतको चण्डीगढमा आएका दिनेश राई यति बेला सधैँको लागि यो संसार छाडेर गएका छन्। दिनेश राईको निधन भइसकेपछि चण्डीगढमा रहेको विभिन्न किसिमका सहयोगी संघ संस्थाहरूले उनको घरमा खबर पुर्याए, तर आफन्त र घर परिवारजनको जवाफ यस्तो आयो, त्यहाँसम्म पुग्न सक्ने स्थिति हाम्रो छैन, हामी कसरी आउनु, हामीसँग गाडी भाडा पनि छैन र अन्य खर्चहरू पनि छैन, साँझ बिहान एक छाक टार्न पनि हामीलाई निकै नै मुस्किल छ, हामी त्यति टाढासम्म कसरी आउनु, हाम्रो खुसीको लागि धन कमाउन गएको छोरा त्यतै नै अस्तायो, हामी अब कसरी बाँच्नु, हामी त्यहाँसम्म आउन सक्दैनौँ, जसो तसो हुन्छ तपाईँहरू आफैले दाह संस्कार गरिदिनुहोस्। यस्तो जवाब घर परिवारबाट आइसके पछाडि चण्डीगढमा रहनुहुने विभिन्न सहयोगी सङ्घ संस्था, समाजसेवी राजेश सोनी सर लगायत उहाँको संस्थाहरू मिलेर उहाँको दाह संस्कार गर्ने निर्णय गर्नुभयो र उहाँको घर परिवारलाई पनि जे जस्तो हुन्छ हामी सहयोग गर्छौँ, तपाईँलाई त्यहाँबाट ल्याउने र घरसम्म पुर्याउने व्यवस्था हामी गर्छौँ, तपाईँको आफ्नो मान्छेको लागि जसरी भए पनि आउनु पर्यो भनिसके पछाडि दिनेश राईको घर परिवार आउन तयार हुनुभयो। दिनेश राईको दाह संस्कारको लागि र उहाँको परिवारलाई सहयोग गर्नको लागि विभिन्न सङ्घ संस्थाका साथीहरूलाई जानकारी गराउनुभयो गोपाल विकज्यूले र त्यसैगरी विभिन्न सङ्घ संस्था लगायत मूल प्रवाह प्रवास नेपाली सङ्घ, विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू पुलिस थानामा जानुभयो, तर पुलिसले शव दिन मानेन। शव दिन नमानेपछि घर परिवारमा जसरी भए पनि सम्पर्क गर्नुपर्छ भन्ने सोचले उहाँहरूले यो कदम चाल्नुभयो र दिनेश राईको घर परिवार आइसकेपछि चण्डीगढमै दिनेश राईको दाह संस्कार गरियो। दर्शकबिन हेर्नुहोस् त, किन हामी नेपालीहरूलाई मात्रै यस्तो दुःखको दिनहरू आइपर्छ? किन हाम्रो नेपालीहरू मात्रै भारतको ठाउँमा यसरी लावारिसे तरिकाले मर्नुपर्ने हुन्छ? अत्याधिक गर्मीको कारणले गर्दा आज दिनेश राईको ज्यान गएको छ। आफ्नो घर परिवारको लागि धेरै नै सपना बोकेर आएका दिनेश राई सधैँको लागि अस्ताएका छन्, त्यो पनि भारतमा आएको 3 दिनभित्रमा। यति बेला नेपाल लगायत विभिन्न अन्य ठाउँहरूमा अत्याधिक गर्मी बढेको छ। गर्मीको कारणले गर्दा यसरी दिनेश राई जस्ता धेरै मानिसहरूको ज्यान पनि गइरहेको छ। तपाईँहरू जहाँ जस्तो जुन अवस्थामा हुनुहुन्छ आफूलाई ख्याल गर्नुहोला र गर्मीबाट बच्नुहोला। गर्मीको कारणले फेरि पनि आगामी दिनहरूमा यस्तो घटना घट्यो भनेर हामीले सुन्न नपर्योस्। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। यो घटनाको बारेमा जानकारी गराउनुहुने चण्डीगढमा रहनुभएका सहयोगी राजेश सोनी सरलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। मृतक दिनेश राईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। गोवा नेपाली टिभी सपरिवार।